साथीहरू, तपाईले यो भुँडको पक्कै पनि देख्नु भएको छ होला। यो भुँडको अर्थात् फायर एक्सटिङ्ग्विसर। यो फायर एक्सटिङ्ग्विसर चाहिँ आगो नियन्त्रणमा प्रयोग गरिन्छ। अब आगो कसरी नियन्त्रण गर्छ यसले भनेर चाहिँ म भिडियोमा देखाउन सक्दिनँ। म थोरै यो बारेमा थोरै जानकारी चाहिँ म दिन चाहन्छु। हुन त तपाईलाई थाहा छ होला यसको कसरी प्रयोग गर्ने भनेर, तर पनि मैले तपाईलाई थोरै जानकारी दिन जाँदैछु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। अब तपाईँ नेपालमै हुनुहुन्छ भने पनि तपाईँले देख्नु भएको छ होला, अथवा कतै न कतै चित्रमा पनि तपाईँले देख्नु भएको छ होला, भिडियोमा पनि देख्नु भएको छ होला। अब यो फायर एक्सटिङ्ग्विसरको प्रयोग गर्न जान्नेलाई चाहिँ यो भिडियो होइन। जसलाई यो फायर एक्सटिङ्ग्विसर कसरी प्रयोग गर्ने त भनेर ज्ञान छैन, उहाँको लागि चाहिँ यो भिडियो हो। अन्तिमसम्म हेर्नुहोला। ल, तपाईँको वरिपरि तपाईँको घरमा यो भाँडो छ भने पनि, अथवा तपाईँले काम गर्ने ठाउँमा यो भाँडो छ भने, अथवा अझ विशेष गरी तपाईँ सेकुरिटी गार्ड हुनुहुन्छ भने यो भाँडो झन् तपाईँले देख्नु भएको छ, तपाईँकै वरिपरि छ होला। यो भाँडो कसरी प्रयोग गर्ने यो कुरा चाहिँ सिक्न जरुरी छ है, काम लाग्न सक्छ, किनकि कतिखेर आगो लाग्न सक्छ थाहा हुँदैन। अब यो फायर एक्सटिङ्ग्विसर नै छैन भने त यो दोस्रो बाटो भयो होइन। फायर एक्सटिङ्ग्विसर छ अनि आगो लागि पनि भएको छ, अनि आपतकालीन रूपमा चाहिँ कसरी नियन्त्रण गर्ने प्रयास गर्ने त? यो फायर एक्सटिङ्ग्विसर छ भने चाहिँ सानो आगो लागि नियन्त्रणमा आउन सक्छ। पहिलो कुरो यो त चलाउन जान्न पर्यो नि होइन। अब कसरी चलाउने त भन्दाखेरिमा यो भाँडोको अलि माथिपट्टि हेर्नुहोस् त, सानो एउटा पिन छ। त्यो पिनमा कुनैमा सानो तारले अल्झाएको हुन्छ, कुनैमा रबरले अल्झाएको हुन्छ होइन। त्यसलाई चाहिँ तान्न पर्यो पहिला, त्यसलाई निकालिदिने। त्यो रिङ जस्तो छ, तपाईँले देख्नु भएको छ, मैले भिडियोमा पनि देखाइरहेको छु होइन। त्यसलाई चाहिँ तानिदिने, अलिकति प्रेस गर्नुभयो भने त्यो आउँछ। अनि जुन ठाउँमा आगो लागि भएको छ, जुन एरियामा आगो लागि भएको छ, त्यतैपट्टि त्यो पाइप समात्ने, पाइप चाहिँ, किनकि त्यो पाइपबाट जान्छ, पाउडर जान्छ होइन, धुलो जस्तो जान्छ भनौँ न, धुवाँ जस्तो जान्छ। अनि माथि त्यो ह्यान्डल जस्तो छ, त्यो ह्यान्डललाई प्रेस गरिदिएपछि, थिच्दिएपछि अटोमेटिक जान्छ। हेर्नुहोस् है, मजाले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ के भने त्यहाँ लक गरे हुन्छ, सानो पिन हुन्छ त्यो रिङ जस्तो, त्यसलाई तानिदिने। अनि त्यसपछि एक हातले समात्ने, यो ह्यान्डल समात्ने भनौँ न, ह्यान्डल समात्ने, त्यहाँ प्रेस गर्ने कुरा हुन्छ। अनि अर्को हातले चाहिँ त्यो पाइप कुन ठाउँमा चाहिँ आगो लागि भएको छ त्यो ठाउँमा तेर्स्याएर अनि आफूले थिच्दिने, माथि प्रेस गरिदिने, अनि निस्किन्छ त्यहाँबाट। तर कहिलेकाहीँ फायर एक्सटिङ्ग्विसर पनि छ, रेडी भइसक्यो, पिन पनि निकाल्यो, अनि प्रेस पनि गर्यो, त्यो पाइप पनि सही ठाउँमा निशाना लगायो, तर त्यसले कामै गरेन। त्यस्तो हुनसक्छ, कामै नगर्ने स्थिति पनि आउन सक्छ। त्यो चाहिँ कसरी त भन्दाखेरिमा तपाईँले मैले यहाँ देखाइरहेको छु, तपाईँ यो मिटर जस्तो देख्नु भएको छ नि तपाईँले, मिटर होइन, यो तिनवटा कलरको मिटर देख्नु भएको छ। बिचमा चाहिँ यो ब्लू ब्लू टाइपको छ होइन, कुनैमा हरियो पनि हुनसक्छ। अनि बिचमा छ भने चाहिँ त्यो पारो के, त्यो घडीको सुई जस्तो, त्यो बिचमा छ भने चाहिँ त्यो फायर एक्सटिङ्ग्विसर एकदम नर्मल छ, त्यसले मजाले काम गर्छ। अब एकदम रेड जोनमा गएको छ भने चाहिँ त्यसमा एकदम भित्र चाहिँ प्रेसर धेरै छ, प्रेसर धेरै छ होइन। हो, त्यो चाहिँ अलिक खतराको सङ्केत पनि हो, फेरि त्यो फुट्न सक्ने, लिक हुन सक्ने सम्भावना पनि हुन्छ। प्रेसर धेरै हुँदाखेरि पनि काम चाहिँ गर्छ, तर ध्यान चाहिँ दिनुपर्छ, त्यो प्रेसर धेरै भयो भने लिक हुन सक्छ है। तर कहिलेकाहीँ त्यो फायर एक्सटिङ्ग्विसरको त्यो पारो हुन्छ नि, पारो सुई, त्यो चाहिँ प्रेसर एकदम डाउन भएको स्थिति पनि हुनसक्छ। जब त्यो प्रेसर डाउन हुन्छ, प्रेसर कम हुन्छ, प्रेसर कम भएपछि त्यसले काम नगर्न सक्छ है। अब यस्तो अवस्थामा चाहिँ ख्याल गर्नु होला, त्यसले काम गर्दैन। प्रेसर धेरै हुँदा चाहिँ फुट्ने सम्भावना अथवा लिक हुने सम्भावना हुन्छ भने काम चाहिँ गर्छ, तर एकदम प्रेसर कम भएको बेलामा चाहिँ त्यसले काम गर्दैन। अब के गर्ने त? के गर्ने भने बेला बेला चेक गर्ने। अब नर्मल छ भने ओके है, नर्मलमा छ भने ओके, यो बिचमा छ त्यो निलो अथवा हरियो घेरामा छ भने चाहिँ ओके। तर एकदम प्रेसर कम भयो अथवा एकदम प्रेसर धेरै भयो भने चाहिँ त्यसलाई चेक गर्न लिएर जाने, अर्थात् त्यो फेर्ने क्या, त्यसलाई भर्न पर्यो, त्यसलाई फेर्न पर्यो। बुझ्नुभयो नि तपाईँले? चेक गर्नुहोस् यो प्रेसर धेरै छ कि नर्मल छ कि प्रेसर डाउन छ कि, त्यो चेक गर्नुहोस्। प्रेसर डाउन छ भने फायर एक्सटिङ्ग्विसरले काम गर्दैन, नर्मल छ भने मजाले गर्छ, प्रेसर धेरै छ भने पनि काम त गर्छ होइन, तर त्यो चाहिँ दुर्घटना हुन पनि सक्छ क्या, त्यो फुट्न सक्छ अथवा लिक हुन सक्छ है। त्यो कुरा ध्यान दिनु होला, बेला बेला चेक गर्नु होला। अनि जब आगो लागि हुन्छ, ठुलो आगो लागि भयो भने त त्यसले काम गर्दैन, त्यसले त्यो सम्भव नै हुँदैन होइन। अब त्यसको लागि त तपाईँ कुन ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने नेपालकै इमर्जेन्सी नम्बर प्रयोग गर्नुहोला। तपाईँ अरू अरू देशमा हुनुहुन्छ भने चाहिँ त्यही देशको चाहिँ इमर्जेन्सी नम्बर हुन्छ, त्यही इमर्जेन्सी नम्बरमा फोन गरिदिनुहोस्, लोकेसन बताइदिनुहोस्, दमकल आइहाल्छ। तर सामान्य आगो लागि होइन, जुन नियन्त्रण गर्न सकिन्छ त्यसको लागि चाहिँ तपाईँले प्रयास गर्नुपर्छ, तपाईँले अथवा जो छ त्यहाँ। अब मैले तपाईँलाई फायर एक्सटिङ्ग्विसर कसरी प्रयोग गर्ने भन्ने कुरा पनि सिकाएँ। फेरि पनि भन्छु, यदि यो फायर एक्सटिङ्ग्विसर तपाईँको नजिक छ, आगो निभाउन सम्भव छ, ठुलो आगो छैन भने चाहिँ तपाईँले मजाले सक्नुहुन्छ, प्रयास गर्नुहोस्। यो फायर एक्सटिङ्ग्विसर पनि चलाउन जान्नुपर्छ। मैले अघि नै भनेको छु, त्यहाँ एउटा पाइप हुन्छ, त्यो पाइपबाट धुवाँ जस्तो पाउडर निक्लिन्छ, अनि अर्को हुन्छ पिन हुन्छ, त्यो पिनले चाहिँ लक गरेर राखेको हुन्छ। त्यो पिन चाहिँ निकाल्न पर्यो, पहिला पिन निकाल्ने, अनि जुन ठाउँमा आगो लागि भएको छ त्यो ठाउँमा तेर्स्याएर त्यो पाइप राख्ने है। सकेसम्म चाहिँ हावा जतातिर बहन्छ नि हो त्यो साइडमा बस्नु पर्यो कि फेरि। अब तपाईँको नियन्त्रणमा भएन भने त तपाईँले इमर्जेन्सी नम्बर कुन हो, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने त 100ले काम गर्ने भयो होइन, अथवा नजिकको प्रहरी कार्यालयमा तपाईँले तुरुन्त फोन गर्नुभयो भने सम्भावना भएको ठाउँमा आउने भयो, दमकल सहित एम्बुलेन्स पनि आउन सक्छ। अब सम्भावनै छैन भने त गाह्रो पनि होला। अब फायर एक्सटिङ्ग्विसरै छैन भने के गर्ने होइन। अब फायर एक्सटिङ्ग्विसर पनि फरक फरक छ, के केमा प्रयोग गर्न मिल्छ भन्ने कुरा आवश्यकता पऱ्यो भने तपाईँले कमेन्ट गर्नुहोला, म त्यो पनि अर्को भिडियो बनाउँला। र अहिले चाहिँ मैले तपाईँलाई सामान्य बेसिक जानकारी गराएको मात्रै हुँ। तपाईँ सेकुरिटी गार्ड हुनुहुन्छ भने झन् सिक्नुहोला है। यदि तपाईँ सेकुरिटी गार्ड हुनुहुन्छ भने झन् सिक्नुहोला, यो काम लाग्छ फायर एक्सटिङ्ग्विसर। अब तालिम लिनु भएको छ भने त नो प्रब्लम, समस्या भएन होइन। तालिम पनि लिएर मात्रै भएन कि प्रयोग पनि गर्नु पर्यो फेरि है। अब तालिम लिनु भएकोलाई, अब ज्ञान भएकोलाई त समस्या भएन। अब भाँडो छ या फायर एक्सटिङ्ग्विसर छ, आगो लागि पनि भएको छ, कसरी प्रयोग गर्ने त्यो थाहा छैन भने चाहिँ ख्याल गर्नुहोला। विशेष गरी चाहिँ त्यो पाइप तेर्साउने बेलामा हुन्छ नि, अब भुइँतिर मात्रै तेर्साइदिने अनि अथवा आफ्नो अनुहारतिर यस्तो नगर्नु होला है। जुन एरियामा आगो लागि भएको छ त्यही एरियामा तेर्साउने, बेला बेलामा चेक गर्नुहोला अनि राम्रोसँग प्रयोग गर्नुहोला। यो भिडियो तपाईँले हेरेर सुनेर बुझ्नुभयो कि भएन? अब मैले भिडियो बनाउने प्रयास गरेँ, कस्तो भयो के भयो कमेन्ट गर्नुहोला। तपाईँलाई आउँछ कि आउँदैन यसको प्रयोग गर्नलाई त्यो पनि लेख्नुहोला है त।